हेलो गुड मर्निङ सेवारो नमस्ते सबैजनामा, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा फेरि मैले भिडियो लिएर आइसकेको छु। आज चाहिँ मेरो सुट छ, मेरो अनि सम्झना अनि चन्द्रकला दिदीको। के कसो भिडियो माया गरेर अन्तिमसम्म साथ दिएर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। अब हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ, क्यामेराहरू फिट गरिसकेका छौँ, क्यामेराहरू फिल्म मिलाउँदैछ। रोजन राईले चाहिँ यहाँ सिमको किलाउँदैछ पुरा, उसको चाहिँ ओभर टाइम गऱ्यो चाहिँ
एकछिन फुर्सदमा।
ओभर टाइमको होइन हो, के चाहिँदैन हौ। सिमको चाहिँ ढस्टै बनायो यार। मेरो चाहिँ मजाले उक्किन्छ कि यो
उक्किएको छ नि यो।
प्रायः पहिला त्यो चाहिँ सिमकुदो साथीले पैसा दरो कमाउने भयो। दुई बहिनी माइतबाट आएको त कति राम्रो राम्रो देखिन्छ हौ।
ओहो, नमस्ते।
आज चाहिँ चेपीले बबाल दिन भनेको दसैँ के के मासु खाइयो?
हामी त दसैँ मानेर आएको,
खसी
खासी लोकल बियर पनि खाएको।
आमामा तपाईँको बुढाले होइन सम्झनाले के के खायो?
म चाहिँ राँगाको मासु खाएको।
अनि खसी मासु खाएनौ?
खसी त हाम्रो तामाङको काट्दैन, खसी चाहिँ काट्छ, ए राँगा काट्छ भने।
ए बिहार खाएनौ?
बिहार त होइन, लोकल रक्सी हो, तिन पानी।
ए
कसरी हिँड्छ अरे मेरो छोरी मान्छे देखा त।
यस्तो
आमा त भए पो।
अँ अँ
यस्तो।
यसरी यसरी हिँड्छ हौ कसम।
यसरी हिँड्छ अरे।
साँच्ची फोनै लाग्दैन हौ।
ल अब हामी चाहिँ लाग्यौँ।
अनि एकजनाको नलाग्यो भने अर्को लाग्छ।
होइन अस्ति मैले गरेँ तैँले गरेनौ के गर्न भन्छ।
कपाल मैले चाहिँ चेन्ज गरिसकेँ। आज चाहिँ मेरो चाहिँ धामीको रोल छ, धामी।
मलाई त्यसो गर्नु, म काम के गर्नु कन्ट्याक्ट गरेर हुन्थ्यो।
आमा कन्ट्याक्ट गर्ने हो त त्यहाँ यसो गाडीको व्यवस्था यताउति गर्नु होला
तर कन्ट्याक्ट गरेर नि के गर्नु, सुनाउँदैन भन्नुहुन्छ।
सुनाऊ भन्यो भने
कामको लागि पो।
अब हामी चाहिँ लाग्यौँ साथीहरू
मलाई त कराउनु मनपर्छ तपाईँ त।
है।
नमस्ते लाग्यो अब भात खानु।
लाग्यो लु हिँड्नु हिँड्नु लु गएर आएको छ तपाईँको लाइटर।
लाइटर
लाइटर आएको नि त आएको माथिकोमा
लाइटर छैन, लाइटर छ बोको है।
लिएर आउँछ, हिँड्नु नि हिँड्नु।
मलाई कस्तो देख्यो हा
राम्रो नराम्रो देखिन्छ हौ, अप्सरा जस्तो देखिन्छ यहाँ।
आयो अप्सरा आउनु है फेरि गुटुटुको त्यो अप्सरालाई भेट्नु।
तामाङको छोरी भने राम्रो रहेछ यार।
मुतेको सुन्दा पनि हाँस्छ भाइ।
हिँड्नु हिँड्नु।
उम्रिदिएको तिन पातहरू
तिमी भन्दा त दाजु हालो,
दाइ दिदी
तिमी त म होला बहिनी, अनि 4 वर्षको बहिनी लभर त्यो देख्दैन।
दुई लाभर लाभर देख्दैन है।
मार्गीले भेटेर मर्नु आँट्यो।
ए चुरा पोते लाउनु दिनु, कानमा मडवारी लाउनु दिनु, यत्रो बुढो यहाँनिर फुली लाउनु दिएको भए पो मजा आउँथ्यो।
सुन्नु न स्याललाई
पहिला पहिलाको मान्छेले ढुङ्ग्रीहरू लाउँथ्यो नि, हजुरलाई थाहा छ?
मेरो मासु कता खुरको काम रहेछ हौ, बिमार हुनु लाग्यो यार।
रातभरि बाँचिने सपनामा नि छोरो
आज त मेन हिरो नै आउँदैछ, कतिको बोल्नुहुन्छ कि बोल्नुहुन्न है?
मैले त उहाँ घरबाट हिँड्ने बेला त अरू अरू सुटिङ गरेको देखेको, म त गरेकै थिइनँ।
लास्टमा यहाँ आउने बित्तिकै जब बोल्छु भाइ, म त भाइ बहिनी जस्तो लाग्छ।
हिँड्दैमा बुढी हुँदैन, बस्दैमा बुढी हुँदैन, गफ लाउँदैमा बुढा हुँदैन क्या, त्यो चाहिँ हो।
अन्त म त तामाङको छोरी होला, म त बोल्छु।
हाम्रो हाम्रो मान्छेको सोचाइ हो। यो चाहिँ धुप पुरा क्यामेरालाई पूजा गर्नु।
बिहा गरेको हो भनेर चाहिँ के बोल्नै नहुने, छोरा मान्छेसँग बोल्नै हुन्न भनेको
हुन्छ हुन्छ, बोल बोल बहिनी, बोल्नुको लागि मुख बनाइदियो।
बोल्नु लागि त होइन है मुख त।
गर्नु त होइन।
हावा छेक्नु है।
अब चाहिँ
मेरो चाबी कता भयो रोजन?
यही छ मेरो चाहिँ हराइ पठाएर सेल काकाको खुकुरी फुक्लेको बेला कहाँ झर अघि
माइहाल्छ कि?
धेरै राई नभन्नु कि लास्टमा मेरो बुढो होला नि तपाईँलाई।
One take.
नाम चाहिँ मेरो अधिकारी तिमी त पर्यो जुनमै छैन।
लु
नमस्ते गर्नु छैन ठुलो मान्छेहरूलाई,
ल नमस्ते क्यामेरावाला, नमस्ते
सिकाउनु पर्छ भन्छ।
नमस्ते
नमस्ते काका, नमस्ते भाइ,
नमस्कार अरे।
नमस्ते नमस्ते।
गर्ने गर्ने
नमस्ते भाइ। कसो सिकाउँछ
नमस्ते तपाईँलाई।
ल
नाग नगिनी सिमे भूमे यो देवी देउराली यो बसेको जमिनलाई मेरो नाटक छ आज धामीको रोलमा।
गए धामीले यसो देखाउनु
के नगरिदिनु होला।
आज चेप्टीले चाहिँ बबाल दिन्छु म। आज चेप्टीले मन्त्र फुकेर पुरा मोहनी ल्याएर मेरो पछि पछि तानाउनेछु
ल यति चाहिँ गरौँ है।
सबैजनाले।
जोडी पनि मिलेको रहेछ त, मोटै हुनुहुन्छ नि उहाँ पनि।
ए ढोकाइदिनु के हो यस्तो पाराको?
नमस्कार नमस्कार सबैजनालाई नमस्कार
चेप्टीले आज चेप्टाउने भयो।
नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अर्को सास फेरेको
के हो तिम्रो नाम? ए धामी आउने नि आज। अस्ति फुक्दै थियो त नि आमालाई।
ए आगो पो फुक्नु पर्ने है साथी।
गर्ने
लाइटर ल्याएको त
हेर चेप्टी, तिमी अलिकति तिम्रो चाहिँ यसो जोखानामा आउँदै हेर्दाखेरि चाहिँ अलिक तिमीलाई अलि जङ्गलले
लिएर आउनु भनेको मैले।
यहाँ त ऊ मात्रै छ हौ ब्याट्री इन्ट्री वाला।
अब रेडी भयो।
कसको इन्ट्री छ? आएछ नि त।
यहाँ त
यो त एपिसोड 6 को हो त। यसलाई अर्कै म्युजिक हुन्छ, अर्कै माइकमा।
पोच यो चाहिँ मेरो। ला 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 ला।
यो लेखमा हिँडेको कुकुर हो। बाई बाई बाई।
माथि छ साथीभाइहरू गोठमा हाम्रो साथीभाइहरू। अब सुटिङ सुरु हुन गइरहेको छ, भिडियो हेर्दै गर्नुहोला। अब आगो फुक्न बाँकी छ, त्यही भएर
त्यही पनि सुकेको रहेछ, ठ्वाङ गर्छ त नि।
चाहिँ सुटिङ सुरु भयो लगभग साथीभाइहरू।
बिमारी हुन्छ र खोक्लियाङले फेरि निको पार्दैन।
खोक्ने दाउ त्यो अर्कै छ, खोक्ने दाउ अर्कै हो।
5 भाइ हो।
अर्को चेन्ज गरेर फेरि पराएको खिच्नु।
अनि भरे अनि यो कपी गर, अनि भरे यो लगाएर
के लिनु जानु अब मिस्टरमा
दबाई खानु अरे। साथीभाइहरू चाहिँ सुट गर्नु हुँदैछ। म चाहिँ अलिक बिरामी भएर सुत्दैछु, अलिक चिसो लागिरहेछ, त्यस्तै छ जीवन, के गर्नु। सोल्टिनी पेटो चाहिँ यहाँ छ, बिरामीहरू औषधि खाएर आएको जस्तो
रहेछ नातिले भन्नु
सिटामल हो यो के हो यो?
पेटो। खोइ कुन
यो सिटामलै हो क्या सेतो चाहिँ
सिटामल त हो नि यो,
खै यो गोली टाउको देखेर म बिमारले मरिनेछु म।
गोली खाएको
सन्चो नभने।
चल हटौँ
यतापट्टि
त्यही भएर अलिअलि तातो गएको रहेछ, मैले सातो लगाइदिएको
बोलाइदिएको छु।
छु।
लगाइदिएको पो स्वाद
सातो लगाइदिन्छ भने बोलाइदिएको हौ।
के भन्छ
बोलाइदिएको
के भन्छ सूर्य?
लाग्यो
उठाएर लगाइदियो क्या?
सातो गएको रहेछ
उठाएर
हलो जान के भन्छ?
भनेर।
सातो लगाइदिएको छु भन्दा भन्छ होइन,
उल्टै बिरामी लगाइदिएको।
बोलाइदिएको छु भन्नुभयो।
सातो गएको रहेछ।
मजाले छाम्न रमाइलो गरेको त के गर्छस् त, रेलमा नगर्ने रिलमा गर्ने।
भात तरकारी अब लिएर आउँ।
ल
अब जाउँ।
हिँड्नु काका जाउँ। अब सुटिङको लागि भात लिन जाने होइन काका?
भात लिनु जानुपर्ने कि काँडा होइन।
जाउँ। साथीभाइहरू चाहिँ सुटिङ गर्नुहुँदैछ, हामी चाहिँ भात ल्याउन गयौँ अर्को सिनको लागि। एकछिन अब सकिनु आँटो।
अब चाहिँ चाहिने के अरे आइपुग्यो है त फेरि होइन भात सात पकाइसकेर रेडी भइसक्यो ल। अब माया दिँदा कहाँ छ त भात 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 उति होला यो
ए हो कि सानो यो हो,
यो होला यो जस्तो छ खोल्दै
खोलेर हेर्नुपर्छ नभए त यो अर्कै छ।
मकैको भात हौ, मकैको भातै होला हो रहेछ।
ए हो रहेछ, के दहीसँग खानुपर्ने?
ए अब चाहिँ लगेर गइँदैछ है फेरि च्याट्ट।
बुढाबुढीले खाने हो। पानी धारामा छ क्या,
छैन नि माथि पानी।
धारामा छ त्यसलाई ल्याएको छु भने अघि सोधेको होइन मैले।
ए एकदमै घाम लागेछ आज चाहिँ। यस्तो छ। स्याल काकाजीको गोठमा आइपुग्यो अब चाहिँ।
आगो फुक्नु पर्ने भयो फेरि, नभए त कसरी पाक्छ भात है। आगो त फुक्नु पर्यो,
आगो फुक्नुपर्छ।
फेरि खरानी बोकेर आउँदाखेरि खानु पर्ने भातमा।
साथीभाइहरू चाहिँ अब चाहिँ आइपुग्नु भयो है सुटिङ उताबाट सकेर। उता आएर हामी आगो फुक्यौँ सेलकाकोसँग।
ल ल ल
ए मुक्सुङदे आइपुगिस्? ल आज मजाले कारिस बास ल्याएर कारिसको मजाले सुप खानुपर्छ।
गरेको त धोएको त चिल्लो न चिल्लो थिएको होइन,
कुखुराको मासु भुटिराखेको हो अस्ति,
होइन, मैले पनि मस्काएको
पहिले नै हो त्यो त।
कुखुराको मासु ल अस्ति
कुखुराको भुटेर लगेर खाएको होइन हिजो अस्ति
कहिले हौ?
तपाईँले मोबाइल ल्याएन?
तपाईँ को कोले खाएको थियो त्यो
होइन,
होइन यो त त्यो पछि त पालेको
माझेको हो त्यो।
राखेको त
ठेबुले पानी खाँदैछ, पिउँदैछ भनौँ न।
पछि कुखुराको सिन भएको
पछि हो।
पछि कुखुराको सिन
खाउन कति तिम्रो घाँटी ठुलो छ।
घाँटी दुखो, पानी नै अड्क्यो।
थालमा त बोकिरहेको त मासु।
नभए त पुगिन्छ।
भाइरल नै हो नि हाम्रो, के पो उहाँको नाम त
मेरो आमाको चोलो,
चेप्टी चन्द्रकला।
चन्द्रकला भाइरल हो, तर नाम चाहिँ चेप्टी भनेपछि यस्तो दामी भाइरल हुन्छ कि।
आमाको चोलो यो।
फेरि मेरो चाहिँ फेरि रियल चाहिँ फेरि दिदी हो, फेरि सुटमा चाहिँ फेरि मेरो मायालु कान्छी हो चेप्टी चाहिँ फेरि नि त।
लास्टै छ्या बेज्जत।
अब काका आउनुभयो, काका र ठेबुका चाहिँ सुट छ फेरि यहाँ। अब काकाको चाहिँ कान्छी बुढी फेरि ठेबु चाहिँ, ठेबु भनेको चाहिँ हो सम्झना
सम्झना भनेको चाहिँ ठ्याबु
ठेबु।
अब बुढी ब्याउँदिनँ म आफै ब्याउने।
तिमीलाई फटा बुढा
कराई छैन सही,
कराइले
म नाच्छु बरु।
कराई यही बनाएको
नाचिदेऊ नि
कराई यही
भुइँको धुलो
परेलाहरू के
सेतो अनि
वाउ!
भिजाएको पनि छैन।
ल हामीले अब यहाँ सुट सकिसकियो
हेर्नुभयो
काकाहरूको सँग। अब हामी चाहिँ ल भाइ बोकु चिया ल सेलरोटी पानी।
के यो लगै
हुँदिन म आँखा जुध्यो निर्माया ठुली।
तर खोकी चलेको हो, घाँटी दुख्यो। खाजा खाने हो?
खाजा जानुपर्छ। ल
ल खाजा खाउँ
खाजा खाएर
लागु मेरोतिर सुट गर्नु।
मिस्टर नातिकोमा खुसी गर्ने
फेरि
खाजा मस्ता खाउँ।
ए
कतिजना त
अर्पणको अर्को अर्को चाहिँ यतातिर पकेको फेरि दुई किलो यो चाहिँ
पके
कहाँ पाऊ यस्तो उहरू सोल्टी हेर न बुटकोहरू
प्लेन परोठा पाइलट।
सुन्यौ।
टार मोनोक्साइडले मुटु र फोक्सोको पाइलटको फिल्टर।
सबैजना आउनु पऱ्यो यता खाजा खानु।
मलाई हाफे हान्न देऊ,
हामीलाई त मकैको भात
म हाफे हान्न चाहन्छु।
आन्तरिक राजेश्वर
को छोरा के रहेछ, बुढी कि बुढा रहेछ?
बुढा हस्तान्तरण गर्नु, हस्तान्तरण
आधा फुर्सद छैन, फुर्सद फुर्सद छैन।
कम गर्नु
कतिजना छौ?
4, 5, 6, 7, 8 जना रहेछ। बसेर खानु नि, के गर्छ अरू खाए पनि
के हो त्यो पल्लो चाहिँ?
म त भात पनि नखाने, म त।
बहिनीहरूले यता काकुङ अलिकति भाकुङ सबै खाने।
लु खोइ पाकुङ त छोरा सुन्नु। खै त्यो दुई बहिनीहरू कता गएछ?
खानेहरूलाई सबै दिने।
त्यो तल भूमिको
दसैँ त माइतमा गएको, यहाँ गएको
खाएर भयो नि।
सम्झना राई।
हजुर तामाङ हो।
यति त खाइदेऊ न नि राई नै।
मैले माथि
खाइदिनु अलिकति पिचिक्कै अलिकति।
आफै खाइदिनु।
मकै भात साह्रै मजाले खायो हो, मिठो पनि रहेछ। आथा हेर्दै राम्रो चट्टा।
फलेको छ र एउटा पनि छैन। के हो? थिएन।
फल्थ्यो होला सियारमा सारको।
चाउचाउको मसला छ त खानेहरूलाई।
ए साथी चाउचाउको मसला छ हौ। यहाँ छ त नि। निबो छ।
यो कुरा गोप्य नै राखौँला, झ्यालबाट हेर त्यहीबाट आउँछु।
भात खाने?
भरे बेलुका चाहिँ खान्छु है।
ल मैले चाहिँ खाजा खानु सुरु गरेँ साथीहरू।
उसको पनि छ त नि, करेन्टको पनि
डल्लो परेको।
मजा आयो है।
त्यतिकै समय दियो भने चाहिँ
सुँगुरको 1 किलो मासु खा भन्यो भने।